जनकपुरधाम प्रदेश २ को राजधानी। कला, संस्कृति र धार्मिक दृष्टिले यसको महिमा निकै ठुलो छ। लाग्न सक्छ यो मिथिला नगरी सफा, सुन्दर र चिटिक्क होला, तर त्यस्तो देखिएन। विवाह महोत्सवका लागि नगरका केही स्थान सिंगारिए पनि समग्र जनकपुरधाम भने फाेहाेर, अस्तव्यस्त र भद्रगोल देखिन्छ। हामी अहिले जनकपुर उपमहानगरपालिका वडा नम्बर ८ को दशरथ नगरमा छौँ। यहाँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँको ढलको अवस्था, बाटोमा ढल फुटेको छ, सवारी साधनलाई ओहोरदोहोर गर्न गाह्रो भएको छ। यो जनकपुर उपमहानगरपालिकाको एकदम केन्द्रमा रहेको ठाउँ हो यो।
फोहोर लाग्छ, दिक्क लाग्छ।
कहिलेदेखि यस्तो भएको हो यहाँ?
पानीको यो फाटेको छ।
एक महिनाभन्दा पहिले भएको छ।
एक महिनाभन्दा बढी भइसक्यो। जानकी मन्दिर र आसपासका केही क्षेत्र विवाह महोत्सवका लागि सफा पारियो, तर नगरका अन्य स्थान भने पहिलेभन्दा फरक भएनन्। यत्रतत्र मलमूत्र, भत्केका सडक, फाेहाेर, अस्तव्यस्तता, यस्तै छ जनकपुरधाम। स्थानीय बासिन्दा उपमहानगरसँग गुनासो गरिरहेका छन्, तर सुनवाई भएको छैन। अहिले हामी जनकपुर उपमहानगरपालिकाको वडा नम्बर ६ देवपथमा आएका छौँ र तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ यो देवपथ कस्तो छ। यस्तो फाेहाेर देख्दा अप्ठ्यारो लाग्दैन?
लाग्छ, धेरै लाग्छ।
लाग्छ, धेरै लाग्छ।
कसले गरेको यो फाेहाेर?
मान्छेहरूले यताको उताको हेर्नु,
डोमहरूले गरे यो।
सबैजना सबै उताको नगरपालिकावालाहरूले कचराहरू सोनारपट्टिबाट आउँछ, त्योहरू कचरा यहीँ फैल्छ।
नराम्रो त धेरै लाग्छ त के गर्ने, कोही क्लिनै गर्दैन।
बिरामी पनि पर्छ होला धेरै है। यहाँ नजिकै घर छ। हामी एकजनासँग कुरा गर्दैछौँ। तपाईँहरूलाई यस्तो समस्या देख्दा एकदम दिक्क लाग्दैन?
दिक्क त लाग्छ, अब के गर्ने, नगरपालिका सुन्दै सुन्दैन, नेताहरू पनि सुन्दैन।
नगरका केही स्थान घुमेपछि हामी उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहसँग प्रतिक्रिया लिन पुग्यौँ। नेपालमै सबैभन्दा बढी काम गर्ने मेयर आफू भएको भन्ने उहाँको आत्मरति देखेर हामीलाई आश्चर्य लाग्यो।
योभन्दा अगाडि एकदमै फाेहाेर थियो, एकदमै खत्तम थियो। अहिले एकदम व्यवस्थित। अहिले काठमाडौँबाट आउँदै तपाईँले एउटा परत लगाएर आउनुभएको होला, मलाई लाग्छ जो देश विदेशबाट जनकपुरधाम एउटा इक्जाम्पल भएको छ। तपाईँ अहिले जुन जाम काम भएको छ यहाँ, त्यो काम तपाईँको मलाई लाग्छ त्यो देशभरिमा नम्बर 1 मा जनकपुरधाम उपमहानगरपालिका आउँछ।
मेयर साहबले जेसुकै भने पनि जनकपुर धामको स्थानीय सरकार नागरिकका आधारभूत आवश्यकता पूरा गर्न चुकेकै छ। एडिबीको सहयोगमा भइरहेको सडक विस्तारलाई छाड्ने हो भने जनकपुर उपमहानगरपालिकाले उल्लेखनीय केही काम पनि गरेको छैन। जनकपुर उपमहानगरपालिकामा हामीले जे देखेका थियौँ त्यसबारेमा यहाँका नगर प्रमुख लालकिशोर शाहसँग हामीले कुराकानी गरिसक्यौँ। केही दिनमै उहाँले जनकपुर उपमहानगरपालिका अहिलेभन्दा धेरै परिवर्तन हुने भनेर हामीलाई आश्वासन दिनुभएको छ। उहाँको आश्वासन अनुसार कस्तो काम हुन्छ त्यो त हेर्न बाँकी नै छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा मधुसूदन पन्थी, जनकपुरधाम।